अलराइट गाइज, हामी चाहिँ रिटर्न ब्याक हुँदैछौँ।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
बस्यो अनि यो चाहिँ बादल चाहिँ यति नै भयो कि, अनि उसले मौसमले साथ दिएन
तपाईँहरू पनि ट्रेकिङ गर्नु होला, यो रुट चाहिँ हामी बताइदिन सक्छौँ भिडियोमा।
त्यो भएको कारणले। सो हामी रिटर्न हुँदैछौँ।
सो आजको ट्रेकिङ एकदमै राम्रो भयो,
खानपिन भयो आज, बब्बाल रमाइलो भयो होइन। वान डे ट्रेकिङ उकालोमा चाहिँ गाह्रो गाह्रो फिल भयो। अनि अब चाहिँ रिटर्न हुने बेलामा चाहिँ गाह्रो गाह्रो भयो भैया आउँदाखेरि।
फर्किन लाग्यो। त्यही हो, अब नेक्स्ट ब्लगमा भेटौँ है त।
ओके let's see guys, हामी चाहिँ फाइनली अब ट्रेकिङ पनि भइयो, अब रिटर्न ब्याक हुँदैछौँ होम। अब हाम्रो चाहिँ ओह्रालो रनिङ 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 हुन्छ। सो अब पानी पानी पर्न आँटेछ। अनि हाम्रो भ्यू पोइन्टमा आइयो 4110 समुद्र तटदेखि माथिको हाइटमा आएर बस्यो, भेटियो।
पोखिन्छ भन्छ त्यसो त।
त्यही पनि त्यति चिलमै आइयो कि, अब खासै त्यो लेक लाग्ने यताउति त खासै केही भएन। केटाहरू हिँडिसके बोस
ओके, अब के भन्नु छ र, ट्रेकिङ एकदम सफा मौसम अनि आनन्द तरिकाले आइयो। अलि थकाइ त लाग्थ्यो, यहाँ आउने बित्तिकै यो ठाउँ हेर्ने बित्तिकै हाम्रो थकाइसके सबै मेट्यो। सो यहाँ आएर काचाङकुचुङ लेकको खानेकुराहरू खाइयो। सो अब चाहिँ हामी फर्किन लाग्यो, किन पानी पऱ्यो। अनि हुस्सुले यो के अरे हामीले ब्याकग्राउन्ड के त्यो फोटोहरू भिडियोहरू गर्नलाई राम्रोसँग खुलेन, त्यही भएर हामी चाहिँ फर्क्यौँ। सो तपाईँहरू पनि भिजिट गर्ने भए गर्नु, अनि अलिक सफा मौसमको मेसो मिलाएर यसो भिजिट गर्नु होला। हामीलाई त्यो रुटहरूको बारेमा थाहा भएन भने यसो भिडियोलाई मजाले हेर्नुभयो भने पनि हुन्छ, र यसो सोध्नुभयो भने मलाई सोध्नु होला।
हिमाल बसलाई
नम्बर चाहिँ त्यहाँ बायोमा राखिदिएको हुन्छ है, हिमाल ब्लगको बायोमा नम्बर छ
होइन, हिमाल ब्लगमै हुन्छ, उहाँले डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ।
है,
फेसबुकमा हिमाल बक्सर हिमाल हुनुहुन्छ होइन उहाँ चाहिँ।
टिकटकमा हिमाल ब्लग छ।
अनि तपाईँ देउराली आएर हिमालको मेडिकल कहाँ भन्नुभयो भने डाइरेक्टली बेटर भने त्यो देउरालीमा आरक्षलाई सोध्नु होला है।
हो, सो सबभन्दा बेटर भनेको देउरालीमा चेकपोस्टमा आएर, चेकपोस्टमा त हिमाल मेडिकल हिमालयन क्लिनिक जाने बाटो कहाँ हो भनेपछि एकदम सबैलाई थाहा हुन्छ, त्यहीँबाट आउनु होला। ल, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन तपाईँहरूलाई।
ओके गाइस, किप वाच।
फेरि पनि यस्तै भिडियोहरू आइरहेको छ हाम्रो बेला बेलामा। अब दिनदिनै हामीले सँगै भएर भिडियो गर्न पाइन्न, त्यही पनि बेला बेलामा यसो छुट्टीको मेसो मिलाएर हामीले भिडियो सँगसँगै गरेको हुन्छौँ। सो यस्तै भिडियो हेरिदिनु होला। सपोर्टको लागि धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि एकदम है त।
अब चाहिँ हाम्रो बोसको र मेरो चाहिँ कन्टिन्यू आउन सक्छ है। अब प्रत्येक हप्ताको एकचोटि चाहिँ आउन सक्छ है।
हप्तामा एकचोटि चाहिँ भेटघाट हुन्छ सायद।
अनि भेटघाट चाहिँ हुन्छ। अरू साथीहरू चाहिँ अब खासै उमा कन्ट्याक्टमा हुन नसक्लान्। सो हाम्रो चाहिँ आउन सक्छ। So guys keep watching, bye bye. हाम्रो चाहिँ भ्यू पोइन्टलाई बाई। सो बब्बाल रोमान्टिक भयो है, बब्बाल भ्यू भयो, ट्रेकिङ भयो।
ल
Let's move team move guys, okay keep loving. So guys बल्ल बल्ल बाँचिएर आइयो भन भन योबाट कसम भने यार, यस्तो बाटो झरेर आइयो यार। अझै यहाँ झर्दैछ साथीहरू, ओए मा बाटो झरेर कसम यार रेस्क्यु टिम बोलाउनु पर्ने भयो यार त। यस्तो बाटो झरियो यार। माकी आँख केटाहरूको अलि चाहिँ सास आइरहेछ है म्याट। कसम भन यार, यहाँ त माथि हुँदा त सबको अनुहारमा पुरै चिप्लेला। यसो हो, म पनि माथि अगाडि केटाहरू त्यतिकै रिक्समा हिँडिरहेको थिएँ नि त, त्यो भएर मैले रोकम रोकम भने हो कि।
होइन, पर्ख एकछिन, एकैछिन त्यहाँ बस्छ त केटा।
र यहाँ आइसके पछाडि रिटर्न जान पनि सकिएन माथि, त्यो भएर भाइ
आज त बाँच्यो यार, बाँच्यो आज। म जिन्दगीमा तपाईँहरूसित यात्रा गर्दैन अब यो थाहा।
चप्पल हातमा भाइ ओइ सो फन, सरी गाइस, कसम भने तर यो ढालेन के अरे ऊ हाम्रो सुरज भाइ जस्तो त लास ल्याइजी रहेछ कि, डेन्जर डरुवा छिरुवा रहेछ यार। कसको? मेरो होइन है। ओइ
चिप्ले किरा देख्न सक्नुहुन्छ। आमामा हेर्नुहोस्,
म फोटो खिच्छु है। ए नजिकम फोटो खिच्दै छुच्ची पागल खान्छौ?
पाको गोल छोड्छ होइन रे।
खान सकिन्छ र यो फेरि मोर भयो,
ओ गुथा किरा
यो सानो हो, सानो हो, यत्रो सकिन्न,
निल्न सकिन्न होला।
सकिन्न, सकिन्छ, म निल्दिम,
सानो हो कि, सानो सुनाउने हो कि निल्नु।
भयो भयो भयो, म लगेर जान्छु के अरे।
म निलिदिन्छु।
हँ भोगे, म लगेर जान्छु यार।
यो सानो हो कि यत्रो निलिन्छ। के हो
चिप्ले किरा निलिन्छ, निलिन्छ के निल्ने
भेट्यो फेरि
खै के हो यसा गुम्बा?
ए होइन यार, थेत्तेरा।
के भेट्यो हुन्छ?
टार्सा गुम्बा ठुलो
ओ यताबाट होइन कि यता हो?
हेर त किरा ओइ।
यसको अनुहार,
दाइ
भाइको अनुहार, भाइको अनुहार
के
not a जोकले किरा।
दाइ मलाई लास्टै डर लाग्यो क्या यार।
तर मैले टानी टानी त होइन, त्यो बाटो चाहिँ यस्तो हो, पहिले नदेखेर हो पराएको भाइ, त्यो पहिले देखेको भए त्यतिमा इजिली झरिने रहेछ कि
तानी तानी ओ यत्तिकै बङबङ पल्टी होला है।
होइन। अहिले त भिडियो छ, पल्टे पनि कोही जिम्मेवारी छैन गाइस हो। यो भिडियो पर्मानेन्ट हुनेछ ल।
तिम्रो ब्यागको उसमा हेर त, त्यो झुन्डाको ठाउँमा चप्पल लाउँछु भने अहिले बङ्गै जाउँला।
जुत्ता डेन्जर लड्किँदैछ यार। भिडियो छ, भिडियो छैन होइन,
यो पनि रमाइलो हो।
देखा क्या त्यहीँ देखा, त्यहीँ देखा। हो हल्ला नगरे भाइ हो। चो हाँसो पनि लाग्छ, डर पनि लाग्छ। सो आइयो फाइनल्ली, तल सेफ ल्यान्डिङ चाहिँ गरियो है। के देखियो रे, के देखियो रे खै?
हेर्नु त यो भयो
टाइगर आँस दितो छ त यार। खै यता देखाउनु।
यहाँ यो ठ्याक्क शेरको उस भयो बाल यहाँ हल्का।
अँ होइन, मुख पनि त्यस्तै त्यस्तै छ कि चक्क। दामी। आम्बो
के यार मुख पनि यस्तो हेर्दा होइन,
केटाहरूको रियाक्सन देख्दा नि।
तर आजको भित्रैदेखि डराएको रियाक्सन त जे जस्तो भयो नि सबिन दाइकै हो यार। उनले चाहिँ बाहिर खोलेको थिएन नि त्यो कुरा,
अँ
म फेरि हाँसोल खतम क्या त्यस्तो भएस् फेरि।
होइन कि त्यो चाहिँ मा उठाउनु परेको थियो, हामीले माथिबाट टक्लकै देखियो थियो फेरि। अनि लास्ट डेन्जर लुक्सले गराएको थियो कि
शेरको कपाल फुटाल्नु पर्यो राजा शेर।
बर्खा लागेपछि यस्तै हो है, सब हरियाली अनि फेरि अनि सबैतिर गुम्म परेको अनि माटै माटो लगाएको क्या हामी चाहिँ।
शेरको खप्पर यस्तो छ है, शेरको खप्पर।
त्यो माथि त्यो डेन्जर पोराबाट झर्दाखेरि त्यहाँ तलपट्टि सोरुम रहेछ, सुरुम, त्यहाँबाट झरेर आयो कि ढुङ्गा मुनिबाट बल्ल त्यो माथिबाट आउनु सकेन।
के म त्यो कुरा कन्फ्युज भएँ कि यहीँ बाटो हो नि, यसो याद गर्नु यसो आएर भयो नि।
तर भाइहरूको लाई डेन्जर डराएको थियो कि भाइ चाहिँ त्यो सुरज भाइ। अनि सबिन भाइ त अब नडराए पनि झर्ने बेला चाहिँ त्यो डेन्जर अप्ठ्यारो टाइपले झऱ्यो नि त। अनि उसले बाहिर भन्न नसकेको मात्रै हो, तर भित्र त डेन्जर डराएको थियो त्यो भाइ नि, कसम भने। सबैभन्दा डराउने भनेकै त्यही ऊ हो सबिन ब्लक। जाँदा त रमाइलो भयो, आउँदाखेरि पानी परेर ए बिजोग रमाइलो भयो त।
त्यसले त अरू अर्कै किन्दैछ
त्यो एउटा भाइ चाहिँ फेरि कडा डाइभ हानिसकेको कि
त्यो केटाले त।
फोटो खिचाउ त एउटा गोठला।
गोर्खा भने न हाम्रो गाइड सुधोपाडन गाइड।
आहा, यो ढुङ्गाहरू कस्तो टक्क मिलेर बस्छ।
यो चाहिँ हिँड्न नसक्नुको पीडा है। साथीहरूले छोडेर गइसक्यो है। हेलो हेलो, डेन्जर जुका पनि लाग्दो रहेछ केटाहरू अगाडि। अघिको त्यो पोराको भिडियोले सम्झिँदा पनि अझै डर डर लाग्छ। यो त के हो र होइन, जङ्गलको बाटो भएन। रमाइलो छ नि त। सो आजको वान डे ट्रेकिङ पनि फाइनली भइयो। अब चाहिँ लगभग घरबाट पनि झऱ्यो। बाइक नजिक नजिक आइसक्नु आँट्यो। अनि पुरै माटै माटो भयो कि त्यो पानी परेको थियो, बाटो चिप्लो, अनि डेन्जर त्यो बाटो नै बिर्सेर कि, अनि बादल धेरै लाग्थ्यो नि त, अनि त्यो भएर बाटो नै बिर्सेर यार खतरा डर डर लाग्यो यार। हुन त केटाहरू धेरै रिस्कमा हिँड्यो यार। मलाई चाहिँ भिडमा चाहिँ हिँड्नै सकिन्न क्या, त्यो गाह्रो हुन्छ कि मलाई चाहिँ। म यस्तो घुमाउँछु कि यार, केटाहरू फेरि उता दुईजना फेरि उताबाट गएको अरे भाइहरू। हामी चाहिँ फेरि ठ्याक्क त्यो नबी झर्ने बाटोमा आइन्छ त्यो भएर। सो गाइस भिडियोलाई चाहिँ पुरै हेर्नु होला है। त्यो हाम्रो स्टार्टिङदेखि नै गएकोदेखि अनि रिटर्न भएको भिडियोहरू छन्। अनि हामी त्यो परमा अड्केको पनि छ कि भिडियोहरू चाहिँ, त्यहाँ भाइहरू चाहिँ डराएर के ए तिनीहरूको त हुन त मलाई पनि डर त लाग्थ्यो कि अब त्यो अलिकति बादल हटिसके पछाडि त तलपट्टि चाहिँ त्यति धेरै पोराको तलपट्टि धेरै छाङ्गो चाहिँ देखिएन नि त, त्यो भएर चाहिँ ढुक्क भयो कि। सो अहिले त्यो भाइको फेस रियाक्सन देखेर चाहिँ अहिले पनि हाँसो लाग्छ। त्यो मैले समातिरहेको छु तर त्यसको त त्यो चिप्लो बाटो छ नि त, तलपट्टि सिधै खसेपछि फेरि सिधै फिनिस हो क्या। त लाइफमा इन्जोय चाहिँ इन्जोय नै गर्नुपर्छ, तर दुःख पनि हुँदो रहेछ कि। त्यो इन्जोयको कुनै पोइन्टमा चाहिँ दुःख पनि डेन्जरै हुँदो रहेछ। सो हाम्रो आजको यात्रा बबाल नै भयो, अझै हुँदैछ यात्रा चाहिँ। डेन्जर कालो जङ्गलमा हिँडिरहेको छु, साथीहरू चाहिँ दौडिरहेको छ कि उनीहरू चाहिँ कन्टिन्यू यो बाटो चाहिँ हिँडिरहेको नि त, के अरे ढोरपाटनतिरको। म चाहिँ खासै हिँड्दैन। सो त्यही पनि आजकल त चाहिँ अब 1 विक जति भयो कि म मर्निङ वाक पनि हिँडिरहेको थिएँ नि त, त्यो भएर गएर अलिकति चाहिँ खुट्टाहरू चाहिँ दुखेको छैन। सो अलिअलि त्यो अक्सिजन त अलिअलि लेभल कम भएर नि होला, गाह्रो गाह्रो फिल त भयो। अलिअलि ओह्रालो चाहिँ त्यो न जुत्ताले च्याप्यो कि खुट्टा चाहिँ ट्याक ट्याक ट्याक। तर यस्तो मजा आउँछ कि यार, कसम भने यार, यस्तो यस्तो ठाउँमा हिँड्दा त बप्पालाई मजा आउने कि। खतरा रमाइलो भयो। साथीहरू पनि लास्ट भाइहरू भनौँ, एउटा हिमाल बोस हुनुहुन्छ, अरू चाहिँ भाइहरू हुन्। अनि बप्पालै रमाइलो हुन्छ कि भाइहरू पनि बासै रोइलावालाहरू छन् कि भाइहरू। ए गोरुहरू यहाँ पनि रहेछ है, डेन्जर ठुलो छ त भाइ। ओइ अहिले चाहिँ हामी नजिक नजिक आयो हो, त्यस्तो नभन नि भाइ यार, मलाई गाह्रो गाह्रो भइरहेछ कि। हा हेलो सबिन, कहाँ? यस्तो राम्रो फुलहरू छ कि, फुलहरू फुल्न स्टार्ट भइरहेछ गाइजो होइन। ढोरपाटनमा, ढोरपाटनको फाँटमा चाहिँ बप्पालै फुल्छ कि फुल्नलाई चाहिँ। अनि यो साइडहरूमा पनि अलिअलि फुलिरहेछ, अलिअलि भन्दा नि यो त मस्ट फाइनली फुलेको यो फुल चाहिँ त है। अझै हो भने क्या दामी दामी कोपिलो कोपिलो हुँदैछ। सो गाइस हामी चाहिँ घुमेर फर्केको। अनि हाम्रो ब्रदर डढे दौडे एउटा भाइ यार तिमी त।
यस, हामी त दौडिनै पऱ्यो नि,
अनि के हो दाइहरूलाई छोडेर हिँड्ने नि।
लोकल भएपछि दौडिनै पऱ्यो नि। काफल चाहिँ फुल्न लागेको छ, स्ट्रबेरी
ओहो स्ट्रबेरी, हाम्रो लोकल स्ट्रबेरी होइन, यसको अलिक ठुलो ठुलो हुन हुन्छ नि त होइन, तर यो चराहरूले खाइरहेको छ नि त, यिनीहरूलाई चाहिँ बिचरा कसो यहाँ चाहिँ के पाउँछ र भने यही त हो होइन।
हुन्छ नि, हुन्छ नि, खट्टा ठुलो हुन्छ।
अनि हाम्रो लाली गुराँसको हालत यसो भइरहेछ त, फुले पनि फेरि हेर न, सेकेन्ड फुल पनि कस्तो दामी फुल जस्तो के होइन, पालुवा पनि के। अनि त्यो फुल गइसक्यो तैपनि, तर पनि फेरि पनि खतरा लुक्स राम्रो के। अब कस्तो भन्दा नि यो फुलले डिजाइन त दामी दामी देखाइरहेछ नि त। भाइहरू आएन, अनिल भाइहरू, सुनिलहरू, सुनिल के सुनिलहरू,
अनिल
सुनिल ब्रो
को अनिल? को अनिल? अनिल को आएको छ र?
हाम्रो भाइ आएको थियो कि एउटा
को अनिल?
मोस्ट ह्यान्डसम ब्रोदर अरे, उहाँको चाहिँ यता हेरौँ न। हेलो, उहाँ चाहिँ कन्या केटा हो। सो तपाईँले यो भिडियो हेरेर कोही के होइन केटी साथीहरूले हेर्नुहुन्छ भने उहाँलाई चाहिँ जस
केटीहरूले हेर्नुहुन्छ भने
सम्पर्क गरिदिनु होला,
खाली हुनुहुन्छ, उहाँ चाहिँ यङ हो भर्खरको भाइ चाहिँ।
सम्पर्क गरिदिनु होला।
म अल्सो म्यारिड गाई, मेरो दुईवटा, one boys and one girl. So happy छु है म चाहिँ। कडेको के हो हाम्रो बोस चाहिँ बोस पनि अझै थितै हुनुहुन्छ, यङ नै हुनुहुन्छ।
दुई सन्तान ईश्वरको वरदान हो के हो?
यो दामी हेर न कस्तो दामी के। हाम्रो जस्तै युरोपमा को सिन देखिन्छ नि होइन ब्रोडर, हाम्रो क्रिसमस आयो भने चाहिँ यो बुट्टाहरू हुन्छ नि त युरोपतिर, तर हाम्रो नेपालतिर यस्तो दामी छ कि, तर यहाँ चाहिँ काट्न दिँदैनन् आरक्षहरूले चाहिँ हो। अनि यहाँ चाहिँ यो काट्न मनाइ छ नि त। ठुलो ठुलो पुर्जी काटेर यहाँकै लोकलले चाहिँ काट्दो रहेछन्, तर बाहिरको मान्छेहरू आएर चाहिँ काट्न पाइँदैन। सो यही हो बाउ, त्यो मासु धेरै नगर भाइ हो, उहाँ मम्मीहरू लगिदिउँला कि। कस्तो दामी मिलेको ढुपी। आजको ट्रेकिङको ब्याग यस्तो यस्तो भ्यूहरू हेर्दा चाहिँ मन लाग्छ कि, तर अलिकति कठिनाइ भए पनि तर यसहरू बेसी त जस मन के कस्तो रिल्याक्स टाइपको हुने कि, थकानै मेटिने कि त्यो टाइपको हुने रहेछ कि। आहा ल सो भिडियो चाहिँ लङ नै हुनसक्छ, सबै हेरिदिनु होला है। हामी निक्लिनु तर त्यो बोल्दै हिँड्दै गर्दाखेरि चाहिँ अलिकति हिँडेको ठाउँ नहुँदो रहेछ, फिलै नआउँदो रहेछ कि। ओ यो चाहिँ अनुभव भयो भनौँ भने फर्स्ट टाइम। अहिले चाहिँ अघि चाहिँ डेन्जर त्यो पेन भइरहेको थियो कि खुट्टामा, अनि अहिले चाहिँ खासै त्यो बोल्दै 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 हिँडिरहेको छ नि त, त्यो भएको कारणले नो पेन। पेन भए तापनि त फेरि फिलै नहुने के, मान्छेको फिल नै त हो होइन। साउन्ड हेर न चराचुरुङ कराइरहेछ कि, जुका पनि लाग्दो रहेछ कि फेरि, जुकाले त टोकेको त छैन कतै। एउटा जुका चाहिँ परिरहेको थियो अघि, अनि त्यो जुत्ता गनाएर हो कि खुट्टालाई किचेर हो मरेको थियो क्या त्यहीँनिर। सो जुत्ताले के अरे जुकाले हामीलाई चाहिँ चिन्दो रहेछ। हामी चाहिँ त्यो डाँडा डाँडा पुगेर आएको कि माथि है, त्यो माथिको डाँडा डाँडा बब्बालाई रमाइलो भएको थियो। अनि हिमाल दाइ बब्बाल रमाइलो त भएको थियो, तर तपाईँले एउटा ठाउँ चाहिँ एउटा वेमा चाहिँ डेन्जरै लाइफमा कहिले पनि त्यस्तो सिचुएसन आएको थिएन कि, कसम भने यार, त्यस्तो वेमा लिएर आउनुभयो कि।
यस्तो हो, यो उसले हुस्सु लाएर केही पनि देखेन नि त बाटो, त्यही भएर।
हाम्रो हिमाल बोसको ल्यान्डिङ चाहिँ रङ वेमा गयो के।
होइन मेरो ल्यान्डिङ रङ्गोलीमा गएको होइन, त्यही बाटो जुन बाटो गएको हामी त्यही बाटो फर्केको भए ढुक्क भएर फर्किन्थ्यो, यति बेला 6 बजी थियो। अब हामी अर्को रुटबाट आउने भन्ने भयो, अर्को रुटबाट आउँदा तिनवटा रुट एकैचोटि देखियो, अनि यो रुटबाट जाऊँ कि त्यो रुटबाट जाऊँ, अनि फेरि अब बाटो पिरो लागेर केही देखेन।
बाटोले लास्ट डिस्टर्ब हान नि त
So guys, all of you guys, sorry for that होइन।
होइन, तर सेफली ल्यान्डिङ गर्नुभयो जेस भने पनि अब भाइहरूको रियाक्सन देखेर चाहिँ बब्बालै हाँसो रोक्नै नसक्ने कि, तर त्यो पीडा पनि भइरहेको थियो। सो त्यो भएको कारणले नि फेरि भाइहरूको अझै पनि हाँसो लाग्छ कि। अरू भन्दा पनि सबिन भाइ पनि डेन्जर डराइरहेको थियो, उसले चाहिँ फिल गर्यो तर चाहिँ बाहिर रियाक्सन आएन उसको पनि। ऊ झन् डराएको भयो भने पछाडिको समय साथीहरूले चाहिँ
This is only call rememberable के अरे मेमोरेबल डे होइन, सम्झना लायक दिन हो कि यो भनेको memorable day.
होइन यस्ता दिन त धेरै आउँछन् अब त।
So all of you guys will के अरे स्टिल this vlog.
भाइले फेरि क्यामेरा टेस्टाइरहेको छन् है। यो चाहिँ हलले होइन,
झन्डै यसको त बवाल सुकुटी बनाउन सकिन्छ, बवाल खाने खाना हलो हो,
तर यो हाम्रो के अलि नजिकै भएर मुनि लिएर जानु नि होइन। यो चाहिँ यसको
बवाल सुकुटी हुन्छ।
होइन यो सिजनमा होइन नि साथी हो,
यो होइन, यो चिज मिठो हुन्न ओ
चैत वैशाखमा
तुसारो खाएको हलो
चैत वैशाखमा होइन दाइ, मङ्सिर पुसमा।
फागुनमा यहाँको चाहिँ मङ्सिर पुसमा त, मङ्सिर पुसमा
तुसारो खाएको
होइन न, कस्तो रोपेको झैँ के होइन,
एकदम सुकुटी हुन्छ यसको।
तुसारोले खाएको चाहिँ यस्तो हुन्छ कि यो यसको पनि मुना हुन्छ होइन, त्यो मुनालाई हो कि खाने
तर यो रोपेर राखेको झैँ के होइन, चर्चको इफेक्ट हो भाइ। अनि
होइन, चर्चेकै इफेक्ट होइन, माथिबाट ठुलो तोड्नु निकाल्दा तलबाट त गइहाल्छ तल
गइहाल्छ नि हल्का जस्तै।
तलबाट आउँदाखेरि हो कि
ल कस्तो फैलेको के होइन वे। यो चाहिँ कति पुस्तामा भयो होला के, जस्तै यो ढुपीको सानो बुट्टा छ नि त्यो झ्याङ्गुमा भएको त्यो टाइपकै हो के यो चाहिँ होइन। ए खतरा ठुलो के यार।
परेको रात यसै गल्ती भएछ मबाट,
देखेर त
ओ my God,
भुल भयो मबाट, झमझम पानी परेको रात।
यति अग्लो ठुलो बुढाको मुनिबाट बस्दा त चिल हुने रहेछ त, एउटै बुढो है त्यो चाहिँ। ए साथी एउटा मिठो गीत जाओस् न यार। दुई दिनको जिन्दगीमा चाहिँ आधी दिन चाहिँ के अरे एक दिन चाहिँ काम गरेर बिताउने हो, एक दिन चाहिँ घुमेर बिताउने हो।
घुमेर बिताउने हो।
ल चिलमा छ है गाइजहरू, भोलिबाट फेरि ड्युटी हुन्छ नि त हाम्रो कन्टिन्यूमा।
आजैदेखि ड्युटी हुन्छ, नाइट ड्युटी गर्नेहरूको त नाइट ड्युटी होला नि त
हप्तामा एकचोटि चाहिँ घुम्ने हो, तर यिनीहरूले भने चाहिँ दिनमा एकचोटि।
बबाल रमाइलो छ है ल।
होइन केटा?
तपाईँ तेर्सो हो कि आज
नाइट ड्युटी पनि त छ होला नि त कोही केटाहरूको त।
से जवानहरू हाइ।
हे आएको छैन।
Oh my God!
Thank you so much for watching till the last. अनि हामी we will meet you soon in next video guys. Okay, bye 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 bye.
Finally हामी चाहिँ रोडमा यो ढोरपाटन तल फाँटमा है।
Last guys.
अब यो चाहिँ सो फाइनल हामी माथि पुगेको थियौँ भने हाम्रो फाइनल जो अब बाइकमा चढ्ने सल्ल हिँड्ने।
अब म त फेरि भोइसमा पुग्नु पनि सक्छु अहिले माथितिर कता कता।
Thank you guys for the watching last till the end.
Hello hello
So stay continue next vlog.
भोटेको पाइएन, सो bad हो। ओए बग्ने केटा हो खै भोटेको मिलाउनु ढोरपाटनको गाइजहरूले
मिलाइदिउँ। अब तपाईँ इन्जिनियर जस्तो मान्छेलाई अब भोटेको कुरो हो यार।
आफ्नो ज्यान लुतेको कुरो जस्तो उसलाई चाहिएछ भुटेको कुकुर।
बएर बोका
ज्यान अनुसारको डिमान्ड गर्नु नि तपाईँले, हेर बल्ल पो हुन्छ।
बयर बोका हो रे ऊ फेरि।
बया पकाए राम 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 राम। त्यो कुकुरको जानु पर्ने भयो भने त्यहाँ जानु कुकुरिनलाई
त्यो माथिको राम्रो थियो कि त्योभन्दा त ऊ यहाँ माथिको।
हो।
अनि बिहानमा अँध्यारो देखिरो।
को मान्छे हो यो मभन्दा अँधेरो?
उज्यालै थियो त यार, कस्तो अँध्यारो
आइफोनमा त गोरै गोरै आउँछ नि हन भाइ। के हो नाम, के हो नाम?
को हो यो मभन्दा अँधेरो? एक्लो नआनी होइन।
ओ भाग के त, भाग भाग, दुगर दुगर दुगर।
ओए समाट भाइ, समाट भाइ, समाट।
हो एक्लो आनी। ल
हजुर दाजुभाइ हो? हो मा भन्छ हो।
मामा भन्छ हो।
अनुहार त एउटै परेको छ त।
अनि मामाबाट आएर होइन रे,
त्यही मामा भन्छ भएपछि हुनु पऱ्यो त। हामी दिदीको छोरा हो त।
हो ए चाहिँ खतरा त यार।
फुपू दिदीको छोरा हो नि।